ल फाइनली दर्शकबिन यति बेला हामी सोलुखुम्बुको सल्लेरीमा आइपुगेका छौँ।
लाग्यो भन्दाखेरि चाहिँ अब हर्क साम्पाङले जुन गर्नुभएको काम अनि उहाँको भिजनहरू।
ठ्याक्कै उहाँले मिलाउनु भएको रहेछ।
ल फाइनली दर्शकबिन यति बेला हामी सोलुखुम्बुको सल्लेरीमा आइपुगेका छौँ। दर्शक महानुभाव, कार्यक्रम स्थलमा अहिले भने चाहिँ हामी छौँ र कार्यक्रमको लागि निकै लामो यात्रा सम्मको लागि जबसम्म यहाँसम्मको लागि हामी आयौँ होइन, अत्यन्तै रमाइलो भयो होइन। कार्यक्रमको लागि सेड्युलहरू पुरै यहाँ तयार पारिसकिएको यति बेला हामी यहाँ देख्न सक्छौँ भने वरिपरिको दृश्य यस्तो छ। ल हेर्नुहोस् है साथीहरू, ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कार्यक्रमको लागि चाहिँ नि यसरी यहाँ स्टेजहरू तयार भएका छन्। श्रम संस्कृति पार्टी सोलुखुम्बु जिल्ला सङ्गठन विस्तार तथा बृहत आमसभा भनेर लेखिएको छ दर्शक महानुभाव। ल स्टेज चाहिँ यति बेला यो हिसाबले तयार पारिएको रहेछ। साउन्ड सिस्टमहरू यति बेला यहाँ तयारी अवस्थामा उहाँहरूले गरिराख्नु भएको छ। हजुरको शुभ नाम?
मेरो सञ्जय राई हो हजुर। म
सल्लेरीमा आज श्रम संस्कृति महाअभियानको कार्यक्रम हुँदैछ, तयारी कस्तो छ हजुर?
तयारी चाहिँ जो राम्रै छ भनौँ न होइन।
राम्रै छ। के छ प्रचारहरू कस्तो भइराखेको छ? प्रचार गर्दा जनताहरूले कस्तो खालको रियाक्सनहरू दिइराख्नु भएको छ, के छ
प्रचार प्रसार भन्नुपर्दा अब राम्रै भइरहेछ होइन। जनताहरूले चाहिँ अब जस
सर?
राम्रै प्रतिक्रिया दिनुभएको छ। जस यो अब हर्क सरको काम भिजनलाई चाहिँ जस जनताहरूले मन पराइराख्नु भएको छ भन्नुपर्छ।
हजुर हजुर, के छ सोलुखुम्बुमा त व्यापक रूपमा यहाँ श्रमदान गरिएको पनि देखियो, त्यो कहाँनिर हो? के छ श्रमदानको अभियानहरू तपाईँहरूले कसरी चलाइराख्नु भएको छ?
श्रमदानको अभियान भनेपछि अब गाउँपालिकातिर सञ्चालन भइरहेछ।
हजुर हजुर
नेचा सल्यान होइन, सोताङ, महाकुलुङ यतिमा चाहिँ सञ्चालन भइरहेछ।
हजुर
अब गरिरहेछौँ श्रमदान।
हजुर। आज अब कार्यक्रमको तयारी भइराखेको छ होइन, र्याली पनि गरिन्छ होला, कहाँदेखि गरिन्छ र्याली चाहिँ?
र्याली चाहिँ हाम्रो हिजोको निर्णय अनुसार चाहिँ तल नयाँ बजारबाट
हजुर
गरिने कुरा थियो।
हजुर
अब साथीहरूले के भन्नुहुन्छ होइन, अहिले फेरि परिवर्तन गर्नुभयो कि त तल नयाँ बजारबाट चाहिँ अब सुरु गरौँ र्यालीहरू भन्ने चाहिँ हिजो चाहिँ हाम्रो निर्णय भएको थियो है।
हजुर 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 हजुर
कति बजेबाट सुरु गर्ने र्याली चाहिँ भन्ने कुरो निर्णय भयो?
11 बजीबाट सुरु गर्ने भनेको हो। कारणवश अब अलिक हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ होइन धरानबाट हिजो ढिलो हिँड्नु भएको कारणले गर्दा उहाँ हिजो चाहिँ ओखलढुङ्गाइमा अब बास बस्नुभयो होइन। अनि आज अलिक ढिलो अब ओखलढुङ्गाबाट आउँदा अलिक समय लाग्छ, त्यो भएकोले अलिकति कार्यक्रम सञ्चालन गर्न चाहिँ अलिकति ढिलाइ भइरहेछ,
हजुर हजुर
भनेपछि समय
तर अब सुरु हुन्छ।
हजुर।
हजुर हजुर।
यो श्रम संस्कृति पार्टी यो महाअभियानमा तपाईँहरू यति धेरै किन लागिराख्नु भएको छ, के देख्दै हुनुहुन्छ यहाँनिर?
अब किन लाग्यो भन्दाखेरि चाहिँ अब हर्क साम्पाङले जुन गर्नुभएको काम अनि उहाँको भिजनहरूलाई चाहिँ होइन जस मन परेर भनौँ होइन, हामी चाहिँ अब लागेको हौँ।
हजुर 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 है।
हजुर,
भनेपछि यो अभियानले अथवा उहाँको भिजनले यो देशलाई काहीँ न काहीँ परिवर्तन गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने हो।
यो एकदमै बिल्कुल हो, यो एकदमै ग्यारेन्टीका साथै हो।
विकास श्रम बिना सम्भव छैन होइन।
छैन।
अब श्रम गर्न त अब पर्छ, अब बजेटले भन्दा पनि अब त्यो बजेट त अब अन्तर्राष्ट्रबाट ऋण लिएर त गर्न सकिँदैन होइन।
किन श्रम गर्नुपर्छ हजुर? बजेट ल्याएर बजेटले विकास गर्दा भयो नि त, सकिँदैन।
त्यो अन्तर्राष्ट्रलेबाट ऋण लिएकोले हाम्रो देशमा विकास गर्न सकिँदैन। जस आफैले श्रम गर्नुपर्छ, श्रम गरेर मात्र आफैले श्रम गरेर मात्र विकास सम्भव छ भन्ने चाहिँ हो।
हजुर हजुर हजुर,
यो एकदम सत्य पनि हो होइन।
हो हो हो।
हजुर,
अब यहाँ अहिले चाहिँ हाम्रो मेयर को हुनुहुन्छ यहाँ?
यहाँको मेयर चाहिँ
मतलब कुन पार्टीबाट, कुन दलबाट हुनुहुन्छ होइन?
नेपाली काङ्ग्रेसको हुनुहुन्छ, आङ्गेलु शेर्पा हुनुहुन्छ यहाँको मेयर चाहिँ।
है, उहाँ हुनुहुन्छ होइन? भनेपछि विगतमा हाम्रा दलहरूले भने जस्तो गर्न सकिरहेको अवस्था छैन, तपाईँहरूले सोचे जस्तो भनेको जस्तो गर्न सकेको छैन।
त्यो एकदम
अब यो दल आउनुपर्छ अथवा अर्को साम्पाङ आउनुपर्छ भन्ने हो, उहाँको भिजन आउनुपर्छ भन्ने हो अब।
उहाँको भिजन काम आउनुपर्छ होइन। उहाँको भिजनले मात्र हाम्रो देश चाहिँ अब समृद्धितिर जान्छ र सुखी नेपाली होइन्छ भन्ने चाहिँ हामीलाई लागेको छ सर।
हजुर हजुर, हुन्छ।
हजुर,
तपाईँ चाहिँ यो कार्यक्रमको के हुनुहुन्छ?
यो कार्यक्रमको चाहिँ जस आयोजक।
आयोजकको
हजुर हजुर, हस् हस् हस्, धन्यवाद तपाईँलाई पनि है।
आयोजक हुनुहुन्छ है। हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस् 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 हस्।
हस्।
कार्यक्रमको लागि आउनु भएको हो?
हजुर,
कहाँबाट आउनु तपाईँ?
दोधीबाट।
डोटीबाट?
हजुर।
अनि को आउँदै हुनुहुन्छ यहाँ आज?
अच्छा, हामी साथी साथी मिलेर आएको साथीहरू।
यहाँ चाहिँ को आउँदै हुनुहुन्छ कार्यक्रममा? ठुलो मान्छे चाहिँ?
ठुलो
प्रमुख अतिथि को आउँदै हुनुहुन्छ धरानबाट?
ठुलो मान्छे
मान्छे हाम्रो दिप हो।
हो कि धरानबाट को आउँदै हुनुहुन्छ?
ए, हर्क साङपाङ
हर्क साम्पाङ यहाँ देख्दै हुनुहुन्छ, उहाँ नै हो?
हो।
उहाँ नै आउँदै हुनुहुन्छ?
हजुर
उहाँको कुरा सुन्नको लागि आउनुभयो आज
हजुर, त्यही भएर आएको।
कतिजना जति आउनुभयो तपाईँहरूको ठाउँबाट?
हाम्रो गाडीमा 20 जना थियौँ, अर्को गाडीमा फेरि 20 जना 40।
ए गाडी नै आउँदै हुनुहुन्छ
है?
हजुर हजुर।
अरू अरू पनि?
हर्क साम्पाङको कुरा सुन्नु भएको छ?
छैन नि, त्यही सुन्नु भनेर आएको,
यसो मोबाइलतिर देख्नु भएको छैन?
देखेको।
देख्नु भएको छ है?
हजुर हजुर,
जस मनपर्छ?
पर्छ।
पर्छ है?
त्यही भएर गाउँ गाउँ बाटो खनेर अनि अरू नेताहरूले चाहिँ केही पनि गरेनन्, उहाँले चाहिँ गर्नु हुन्छ कि भनेर अनि त्यो तलको त्यो चित्रे भिर सबैले खनाउनु भएको। हामी पनि मेरो छोरा मेरो बुढा चाहिँ आउनुभएको थियो।
ए हो, ए श्रमदान गर्दै हुनुहुन्छ?
हजुर।
ओहो, आज टी सर्ट लाउनु भएन? सेतो टी सर्ट हुन्छ नि त श्रमदानको,
खै म लाउँदिनँ त।
पाउनु भएको छैन होला सायद, अब पछि पाउँछ है।
अँ
भने चाहिँ आज कार्यक्रमको लागि उहाँको कुरा सुन्न आउनुभयो है, सुन्ने हो।
अँ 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 सुन्ने हो।
उहाँ आइसक्नु भएको छ, अब आएको केही मिनट पछाडि आइपुग्नुहुन्छ है। हामी पनि धरानदेखि नै आएको, उहाँसँगै आएको है।
हुन्छ हुन्छ, ल ल।
हस्,
धन्यवाद हजुर।
मेरो छोरा अनि बुढाले चाहिँ कति 7 दिन परिश्रम गर्नुभएको त्यो चित्रे भिरमा।
हो।
त्यहाँबाट 12 जनाको चाहिँ घटना घटेको के।
श्रम गर्नुभएको। ए
ए
अनि त्यहाँबाट अनि त्यो घटना अब नघटोस् भनेर अनि हामीले पनि धेरै श्रम गरेको के।
ए श्रम गर्नुभयो है। ओहो, भनेपछि बाटो बनाउनु भयो है।
बाटो बनाएको। अनि मेरो भतिजो यहाँ दिप राई हुनुहुन्छ, उहाँले भन्नुभएको अब यहाँबाट कोही केही नहोस्।
भनेर तपाईँहरूले श्रमदानबाट त्यो बाटो बनाउनु भयो, सक्नुभयो?
त्यो श्रमबाट सकियो।
सकियो है। ल हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यति बेला स्थानीय हुनुहुँदो रहेछ, उहाँहरूसँग पनि कुराकानी हामीले गऱ्यौँ। विशेष गरेर
दिप राईसँग हाम्रो
ओहो र भर्खरै मात्रै उहाँहरूले के भन्दै हुनुहुन्छ भनेदेखि हामीले श्रमदानबाट बाटो बनाएका छौँ भन्ने खालको कुरा पनि भर्खरै गरिराख्नु भएको छ। त्यो बाटोमा निकै घटना पनि भएको
त्यतिखेर नि त्यो नहुँदाखेरि 12 जना मान्छेको त्यहाँ
घटना भएको थियो। त्यो घटना हुने ठाउँमा चाहिँ हामीले श्रमदान गरेर बाटो बनाएका छौँ भनेर भन्दै हुनुहुन्छ स्थानीयहरू यहाँ दिदीले होइन। साथीहरू, यति बेला हामी ठ्याक्कै कार्यक्रम स्थलबाट चाहिँ केही कार्यक्रमको तयारीहरू केही भइरहेका छन् होइन। कार्यक्रममा कस्तो खालको चाहिँ तयारीहरू भइरहेको छन् भन्ने विषयमा तपाईँहरूलाई थोरै जानकारी दिनको लागि यति बेला हामी यो भिडियो बनाइरहेका छौँ र यहाँ आउनुहुने जति हुनुहुन्छ उहाँहरूसँग पनि थोरै कुराकानी यति बेला मैले गरिरहेको छु साथीहरू है।
हामी ठ्याक्कै यो सल्लेरीको यो खेल मैदान रहेछ। यहाँ खेल मैदान तपाईँहरूले देख्न सक्नुहुन्छ। यही ठाउँमा चेयरहरूलाई पनि व्यवस्थापन गर्नुभएको रहेछ। बाँकी चाहिँ यता उभिएरै हेर्नुहुन्छ होला। हेरौँ आजको कार्यक्रममा कति सहभागी हुनुहुन्छ होइन, त्यो कार्यक्रमको सम्पूर्ण दृश्यहरू तपाईँहरूको माझमा देखाउनेछु साथीहरू। दर्शक यति बेला हामी यो कार्यक्रम स्थलमा छौँ र अगाडिपट्टि हाम्रो फ्रेममा हुनुहुन्छ कैलाश राई खोका अनलाइनबाट। कैलाश सर, कार्यक्रम स्थलमा हामी आइपुग्यौँ है।
हजुर,
कार्यक्रम स्थलमा आउँदै गर्दा तपाईँलाई के लागिरहेको छ, के भनौँ भनौँ लागिरहेको छ? हजुर
मलाई चाहिँ यो कार्यक्रम स्थलमा आउँदाखेरि चाहिँ सबैभन्दा चाहिँ पहिला चाहिँ म अत्यन्तै खुसी लाग्यो मलाई।
हजुर
यहाँनिर जुन यो सोलुखुम्बु चाहिँ अत्यन्तै राम्रो सुन्दर ठाउँ रहेछ होइन। यो कार्यक्रम स्थलमा आउँदाखेरि चाहिँ यो ठाउँ पनि एकदम मजाको रहेछ, चिटिक्कको रहेछ होइन।
हजुर हजुर
ठ्याक्कै 2-3 हजार अट्ने खालको ठ्याक्कै उहाँले मिलाउनु भएको रहेछ होइन।
हजुर हजुर
त्यसले गर्दा नि स्टेज पनि बनिसकेको छ होइन, गजबको बनाउनु भएको रहेछ।
हजुर हजुर
अब सायद अब केही समयपछि नै यहाँनिर होइन हजारौँ यहाँनिर यहाँको चाहिँ जनताहरू, यहाँको स्थानीयहरू चाहिँ कार्यक्रममा सहभागी हुनको लागि आउनुहुनेछ। र अहिले भर्खरै मात्रै एकजना हाम्रो आयोजक सरले चाहिँ जानकारी गराउनु भयो, तलबाट चाहिँ र्याली पनि छ भन्ने खालको छ होइन।
हजुर हजुर
त्यसले गर्दा पनि तल भेला हुँदै हुनुहुन्छ उहाँहरू होइन। यहाँ चाहिँ अहिले चाहिँ यो जुन टेक्निकल साथीहरूले मात्रै साउन्ड सिस्टमहरू मिलाइरहेको हामी अहिले देख्न सक्छौँ यहाँनिर होइन। र स्टेज मजाले चिटिक्क बनाइसक्नु भएको छ।
हजुर
आशा छ आज अत्यन्तै भव्य तरिकाले यहाँको जनताहरू चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको विचारहरू होइन सुन्नको लागि आउनुहुनेछ। उहाँहरूको उपस्थिति एकदमै धेरै हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
हजुर हजुर। भर्खरै मात्रै एकजना दिदीले के भन्नुभयो भनेदेखि हामीले श्रमदानबाट त्यहाँ धेरैजना दुर्घटना भएर चाहिँ स्वर्गवास हुनुभएको त्यस्ता बाटोहरू पनि हामीले बनायौँ भन्दाखेरि सोलुखुम्बु श्रम दान गर्नुपर्छ भन्ने मानसिकता अगाडिदेखि नै रहेछ भन्ने कुरा पनि पुष्टि भयो नि होइन?
हो, अब अहिले यस्तो छ नि त, सामाजिक सञ्जाल र तपाईँको मिडिया मार्फत चाहिँ अहिले देशको विभिन्न ठाउँमा विकट विकट ठाउँमा पनि अहिले देख्नुभएको छ होइन। मेयर हर्क साम्पाङले चाहिँ धरानबाट चाहिँ श्रमदान अभियानबाट नै धेरै विकासहरू गरिरहनु भएको छ होइन। तपाईँको विभिन्न बाटो, ड्रेनहरूदेखि लिएर पार्कहरू, पानीहरू चाहिँ श्रमदानबाट ल्याउनु भएको त्यो देखेर पनि उहाँहरूलाई पनि एउटा ऊर्जा मिल्यो कि ओहो साँच्चीकै राम्रो नेतृत्व पायो भने, राम्रो चाहिँ काम गर्ने एउटा जनप्रतिनिधि आयो भने चाहिँ होइन श्रमदानबाट पनि गर्न सकिँदो रहेछ भन्ने खालको उहाँले मिडिया मार्फत देख्नुभयो होइन, सामाजिक सञ्जाल मार्फत। त्यस पछाडि why not, हामीले पनि किन नगर्ने आफ्नो ठाउँमा गाउँमा होइन, श्रमदान किन नगर्ने भन्ने हिसाबले पनि त्यहीँबाट चाहिँ उहाँहरू पनि एउटा भनौँ न मेयर साहबको कामहरू देखेर चाहिँ उहाँले पनि सुरु गर्नुभएछ र गजबले काम गर्नुभएछ। उहाँले सुनाउनु भयो हाम्रो दिदीले होइन, हामीले चाहिँ श्रमदानबाट नै अत्यन्तै राम्रो कामहरू गरिसक्यौँ र गरिरहेको छौँ र गरिरहनेछौँ भन्ने खालको पनि उहाँले जानकारी गराउनु भयो होइन। यो एकदम सकारात्मक कुरा हो।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग कैलाश सर हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले जोडिएर कुराकानी गऱ्यौँ साथीहरू।
हस्।
कार्यक्रमको लागि चाहिँ नि यति बेला पर्चाहरू पनि पुरै तयारी अवस्थामा पर्चाहरूलाई यसरी रेडी बनाउनु भएको छ साथीहरू, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।